मौसमले साथ दियोस्, मौसमले साथ दिन्छ।
सम्पूर्ण मान्य महानुभावज्यूहरूलाई धन्यवाद। हाम्रा भर्खरै हाम्रो देशले एउटा गहनालाई गुमाएको छ, गणेश रसिकलाई। गणेश रसिकज्यू भनेको एउटा नेपालको एउटा एकदमै गहना नै हो, हामीले गुमाएका छौँ। उहाँलाई पनि आज हामी माल्यार्पण गरेर हामीले सम्झिन चाहेका छौँ।
सङ्गीतको थ्रोबाट चाहिँ तपाईँको यो विश्वमा तपाईँको जातीय भेदभाव र जातीय द्वन्द्वहरूलाई शान्त गर्नको निम्ति, सानो वर्ल्ड वारहरूलाई शान्त गर्नको निम्ति तपाईँको सङ्गीतको माध्यमबाट गएको एउटा इतिहास छ। यही इतिहासले लिएर आज 21 जुनमा सबैले संसारभरि आज विश्व सङ्गीत दिवस मनाइरहेको छ। अहिले संसारभरि सबैजना मिलेर आज संसारभरि आफ्नो धरतीमा रमाएर बस्नु पाउनु भएको छ। एक आपसमा आफ्नो अधिकारहरूलाई एउटा प्रत्यायोजन गर्नु पाएको छ। त्यही हिसाब किताबले आज आएर त्यही विश्व सङ्गीत दिवसको नामबाट त्यो अन्त गर्नुको निम्ति, त्यो लडाइँलाई अन्त गरेर जानको निम्ति विश्व सङ्गीत दिवसले त्यसलाई छोपेको हुनाले हामीले आज उहाँहरूको एउटा लडाइँलाई अन्त गर्ने एउटा उद्देश्य बोकेको एउटा विश्व सङ्गीत दिवस भएको नाताले गर्दाखेरि आज यो विश्व सङ्गीत दिवस हामीले नेपालमा पनि मनाइरहेछौँ। प्रदेश नम्बर 1 कोशी प्रदेशमा हामीले 10 वर्ष भयो धरानमा हामीले यो विश्व सङ्गीत दिवस मनाएको। यो विश्व सङ्गीत दिवस हामी प्रत्येक साल मनाउनेछौँ। यो विश्व सङ्गीत दिवस हामीले आउटडोरमा मनाउनुपर्छ, भित्र इन्डोरभित्र हामीले मनाउने प्रोग्राम होइन यो। आज हाम्रो माननीय पाँच कर्ण राई सामाजिक विकास मन्त्री कोशी प्रदेशका हाम्रो प्रमुख अतिथिज्यूलाई सानो कुरो पनि राख्न चाहन्छु कि हामीले धरान सङ्गीत प्रतिष्ठानले धरान उपमहानगरपालिकाको तर्फबाट हाम्रो मेयरज्यू, उपमेयरज्यू, हाम्रो कार्यपालिकाका चाहिँ मेम्बर्सहरूले एउटा चाहिँ हामीले नीति अपनाएर धरान सङ्गीत प्रतिष्ठानलाई एउटा जमिन उपलब्ध गराइदिनुपर्छ भनेर हामीले त्यहाँ आवाज राखेको थियौँ। हामीलाई कार्यपालिकाको तर्फबाट हामीलाई एउटा जमिन उपलब्ध गराइदिनु भएको छ। धरान उपमहानगरपालिकालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र धरान उपमहानगरपालिकालाई जोरदारसँगले ताली पनि बजाइदिनु हुन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। किनभने आज मैले दुःखको कुरो यहाँ राख्नै पर्छ, भोलि म नहुँला तर कोही आउँछ, कसै न कसैले यो कार्य गर्नै पर्छ। त्यसले गर्दाखेरि हामीले आज धरान सङ्गीत प्रतिष्ठानले एउटा जमिनको टुक्रा पाएको छ। अब हामी यसपालि धरान सङ्गीत प्रतिष्ठानको नामबाट हामी भवन निर्माण गर्न चाहन्छौँ। त्यहाँ अहिले म्युजिक सिकिरहेको विद्यार्थीहरू र सिङ्गिङ गायक सिकिरहेको भाइ बहिनीहरू आज तपाईँहरूको अगाडि नै प्रस्तुत गर्दैछ। हामीले त्यत्रो सानो सानो उमेरमा हामीले हाम्रो गुरुहरूले सिकाएको बच्चाहरू आज तपाईँहरूको अगाडि माझ तपाईँहरूलाई गाउनेछ, तपाईँहरूलाई सुनाउनेछ र तपाईँहरूलाई मनोरञ्जन गर्नेछ। हामी धरान उपमहानगरपालिकाको तर्फबाट यसपालि म यहीँबाट अनुरोध गर्न चाहन्छु, कुनै पनि कुरो लुकाएर होइन, खुलेर बोल्नुपर्छ भन्छु। त्यसले गर्दाखेरि हामी एउटा धरान सङ्गीत प्रतिष्ठानको जमिनमा एउटा भवन निर्माण गर्नको निम्ति हामी दसैँ र तिहारलाई एउटा चाहिँ लक्षित गरेर हामी एउटा धरान सङ्गीत प्रतिष्ठानको तर्फबाट धरान सङ्गीत प्रतिष्ठानको एक इँटा अभियानको महोत्सव पनि हामी एउटा दसैँ तिहारमा हामी लगाउँदैछौँ। त्यो पनि हाम्रो भवन निर्माण गर्नको निम्ति हामी त्यो एउटा कार्यक्रम पनि हामी गर्दैछौँ। यो पनि तपाईँहरूलाई सुनाउन चाहन्छौँ। हामीसँग धनराशि पुग्दैन होला, नपुगिसकेपछि हामी एकपल्ट प्रदेश सरकारलाई पनि हामी गुहार माग्नेछौँ, प्रदेश सरकारको माननीय ज्यूहरूलाई पनि हामी गुहार माग्नेछौँ कि हाम्रो धरान सङ्गीत प्रतिष्ठानको हाम्रो आउँदो जेनेरेसनहरूलाई, आउँदो भविष्यहरूलाई त्यहाँ तपाईँको चाहिँ धरानलाई एउटा सङ्गीतको सहर, धरान एउटा म्युजिकको सहर, धरान जसरी फुटबलको सहर, पर्यटनको सहर र विभिन्न एउटा जातीय संस्कार संस्कृतिको सहर भने जस्तै यो हाम्रो धरान पनि वास्तविक एउटा सङ्गीतको सहर हो। यसलाई पहिलादेखि हाम्रो धरान सङ्गीत प्रतिष्ठानका अध्यक्षज्यूहरूले एक इँटा थप्दै अगाडि बढाउँदै ल्याएको छ। आज यस धरान सङ्गीत प्रतिष्ठानको अध्यक्षमा मलाई पनि राखेको उहाँहरूले राख्नुभएको छ। त्यसले गर्दाखेरि म प्रदेश सरकारलाई पनि चाहिँ हामी आगामी दिनहरूमा एउटा प्रपोजल लिएर माननीय हाम्रो पाँचकन्या राई हाम्रो आदरणीय मन्त्रीज्यूकोमा हामी आउनेछौँ। यसमा हामी यशोदा भाउजू माननीयज्यूलाई पनि अनुरोध गर्नेछौँ, रमेश बस्नेत हाम्रो माननीयज्यूलाई पनि अनुरोध गर्नेछौँ, त्यस्तै गरेर हाम्रो माननीय विजय राईज्यूलाई पनि अनुरोध गर्नेछौँ र भवनको लागि हामी तपाईँहरूसँग भेटघाट गर्न पनि आउनेछौँ। सबैजना आइदिनु भएर यो हाम्रो कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा धरान सङ्गीत प्रतिष्ठानको तर्फबाट, परिवारको तर्फबाट, म्युजिसियन साथीहरूको तर्फबाट, सम्पूर्ण धरानवासीको तर्फबाट सबैलाई धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। फेरि पनि तपाईँको नजिक फेरि पनि आउनेछु भन्दै म एकछिन ओझल हुन चाहन्छु। धन्यवाद।
माननीय पाँचकर्ण राईज्यूलाई अनुरोध गर्न चाहे।
मित्रहरू, प्रदेश सरकारको तर्फबाट, सामाजिक विकास मन्त्रालयको तर्फबाट र म आफै पनि सामाजिक विकास मन्त्रालय अन्तर्गत रहेको सङ्गीत स्रष्टासँग सम्बन्धित कार्यक्षेत्र रहेको एउटा मन्त्रीको हैसियतले तपाईँहरूलाई धेरै धेरै नमन गर्न चाहन्छु। कोशी प्रदेश सरकारको तर्फबाट यो महोत्सव, सङ्गीत महोत्सव सफलताको हार्दिक हार्दिक शुभकामना पनि टक्र्याउन चाहन्छु। मानव जातिले वास्तवमा अघि अध्यक्षज्यूलाई भन्दै हुनुहुन्थ्यो, धेरैवटा युद्ध विभीषिकाको अनुभूतिहरू गर्नु पर्यो। गोला र बारुदको पहिलो दोस्रो विश्वयुद्धहरू पनि हामीले हाम्रै मानव जातिले खेप्नु पर्यो, लड्नु पर्यो। त्यो युद्ध विभीषिकाबाट कहिलेकाहीँ युद्धमा लडिरहँदाखेरि शान्ति छाओस् भनेर फेरि पनि विश्वमा एउटा युद्धको एउटा गोलाको बारुदभित्र पनि शान्ति हुन्छ भन्ने ठानेर फ्रान्सबाट सुरु गरेको विश्व सङ्गीत विश्वभरि नै रमाउनु पर्छ, रम्नुपर्छ। एउटा प्रत्येक एउटा हतियार बोकेको सिपाही जसले आफ्ना जिन्दगीको ठेगाना नभएका लडिरहेको सिपाहीले पनि आफ्नो जीवन सङ्गिनी सम्झेर, आफ्नो मातृभूमि सम्झेर, देश सम्झेर रमाउनुपर्छ, सङ्गीतमा जम्नुपर्छ भनेर जुन एउटा फ्रान्सबाट सुरु भएको एउटा यो विश्व सङ्गीत महोत्सवलाई हामी नेपालले पनि अङ्गीकार गरिरहेको छौँ। त्यसैभरि आज सयौँ देशहरूले 100 भन्दा बढी मुलुकहरूले आजको दिन जुन 21को दिनलाई एउटा उत्सव, सङ्गीत उत्सवको रूपमा हामीले मनाइरहेको छौँ। आज कोशी प्रदेशमा पनि आज धरानको सङ्गीत प्रतिष्ठानले यो उत्सव मनाउनु हामीलाई मलाई आमन्त्रण गर्नुभयो। म तपाईँहरूलाई फेरि पनि सङ्गीत प्रतिष्ठानको साथीहरूलाई सरकारकै तर्फबाट, कोशी प्रदेश सरकारको तर्फबाट तपाईँहरूलाई यो महोत्सवको सफलताको शुभकामना पनि फेरि पुनः दोहोऱ्याउन चाहन्छु र तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। अझै पनि हाम्रो छिमेकी मुलुकमा इरान र इजरायलको बिचको युद्ध चर्किरहेको छ। यो हप्ता झनै चर्किएको छ। वासिङटन डिसीले पनि रोक्नु सकिरहेको छैन, संयुक्त राष्ट्रसङ्घले पनि रोक्न सकिरहेको छैन। तर यो अवस्थामा पनि आज हामीले संसारभरि विश्व शान्ति छाओस् भनेर, युद्ध रोकियोस् भनेर सङ्गीतबाट, साहित्यबाट, स्रष्टाहरूबाट यो उत्सवलाई शान्तिको उत्सवको रूपमा, एउटा भावनाको उत्सवको रूपमा मनाइरहेका छौँ। यसले के दर्शाउँछ भने अझै पनि शान्ति विश्वले खोजिरहेको छ, शान्ति स्थापित हुनुपर्छ, हामी शान्तिको पक्षमा छौँ भनेर यो उत्सवले फेरि पनि उद्घोष गर्नेछ। र यो उत्सवमा हामीले मनाइरहँदाखेरि आज मैले यही धरान अथवा यही कोशी प्रदेशका असाध्यै धेरै सम्मानित व्यक्तित्व, देशको एउटा अनमोल व्यक्तित्व, सम्मानित एउटा व्यक्तित्व गणेश रसिकलाई हामीले गुमाइरहेको छौँ। म आदरणीय गणेश रसिकप्रति पनि भावसहित उहाँलाई हार्दिक हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। त्यति मात्र नभएर म धेरै धेरै कोशी प्रदेश मात्र नभएर देशको एउटा साहित्यलाई माथि उच्च बनाउने कोशी प्रदेशमा जन्मनुभएका, यो धरानमा जन्मनुभएका धेरै अग्रज साथीहरू, हाम्रा अग्रज व्यक्तित्वहरू, बम देवानहरू अहिले म सम्झिरहेको छु, रामेशहरू, मन्जुलहरू, कुन्ता शर्माहरू झन् सम्झिरहेको छु। त्यसै गरी दीप श्रेष्ठ दाइ त आज यहीँ नै उपस्थित हुनुभएको छ। त्यसले गर्दाखेरि साहित्यको क्षेत्रमा, सङ्गीतको क्षेत्रमा कोशी प्रदेश धरानले यस्ता स्रष्टाहरू, अगुवा स्रष्टाहरूलाई हुर्काएको छ। यो देशै हाम्रो देशको पहिचान हो, अन्तर्राष्ट्रिय स्तरको एउटा हाम्रो सम्मान हो, गौरव हो। म फेरि पनि हाम्रा सङ्गीत प्रतिष्ठानले, धरान सङ्गीत प्रतिष्ठानले 10 दशकसम्म तपाईँहरूले मनाउँदै आउनुभएछ। तपाईँहरूले विभिन्न दुःख कष्ट सहेर पनि आज जुन एउटा आफ्नो खुट्टामा टेक्नुको लागि, यो उत्सव मनाउनुको लागि नगरपालिकाले तपाईँहरूलाई साथ सहयोग गरेको छ। हो, तपाईँहरूको साथमा हामी कोशी प्रदेश सरकार पनि रहेको छ। म यहीँ नै सभासदहरू, मान्य कोशी प्रदेश सभाका सभासदहरू 3जना देखिरहेको छु। आज तपाईँहरूलाई म धन्यवाद पनि भन्न चाहन्छु। उपमेयरज्यूलाई, मेघाज्यूलाई आभार पनि प्रकट गर्न चाहन्छु। तपाईँहरूले कमसेकम जग्गा त उपलब्ध गराइदिनु भएछ। अब धरानको सङ्गीत प्रतिष्ठान निर्माण गर्ने कुरामा आगामी दिनमा 82-83 को बजेट आइसक्यो। अब 83-84 को बजेटमा म अहिले मन्त्री छु, त्योभन्दा अगाडि तपाईँहरूको प्रस्ताव मैले पाएको हो भने रमेश राईजी अहिले अध्यक्ष हुनुहुन्छ, तपाईँ त्यो प्रपोजल हामीले जग्गा पाएको छौँ है मन्त्रीज्यू भनेर आउनुभएको भए त्यो कामको लागि, त्यो इँटा थप्ने कामको लागि, शिलान्यास गर्ने कामको लागि, भवन बनाउने कामको लागि कोशी प्रदेश तपाईँहरूको साथमा रहने थियो, तर अब पनि रहनेछ। म तपाईँहरूसँग प्रतिबद्धता जाहेर गर्न चाहन्छु। 3जना मान्यज्यू यही हुनुहुन्छ सभासदहरू, त्यसमा म थपिनेछु, म नेतृत्व गर्नेछु। आगामी 83-84 को बजेटमा तपाईँहरूलाई पार्ने गरी अहिले इटरीलाई पारे दिएको छौँ, इटरीको लागि हामीले विनियोजित गरेको छौँ। अर्कोचोटि धरानको सङ्गीत प्रतिष्ठान निर्माण गर्ने कुरामा म आफै पनि लाग्नेछु। यहाँ 3जना माननीयज्यूहरू पनि साथैमा हुनुहुन्छ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई फेरि पनि अगाडि बढ्नुहोस्। तपाईँहरूले फेरि पनि यो सङ्गीतको क्षेत्रमा, साहित्यको क्षेत्रमा कोशी प्रदेशको एउटा धरान एउटा आफैमा एउटा नाम काफी छ। धरानको एउटा प्रतिष्ठा, धरानको एउटा पहिचान वास्तवमा कोशी प्रदेशमा उच्च छ, साहित्य सङ्गीतमा पनि उच्च छ। यसले एउटा देशकै नाम राख्नुको लागि, देशमा कोशी प्रदेश उच्च स्थानमा पुर्याउनुको लागि धरान साङ्गीतिक प्रतिष्ठानले महत्त्वपूर्ण कोशे ढुङ्गाको रूपमा, माइल स्टोनको रूपमा काम गर्नेछ। म फेरि पनि तपाईँ सबै व्यक्तित्वहरू, मान्यज्यूहरू, पूर्व सभामुख यहीँ हुनुहुन्छ, प्रतिनिधि सभाका पूर्व मान्यज्यूहरू हुनुहुन्छ, साहित्य सङ्गीतका सबै एउटा मेधावी व्यक्तित्वहरू हुनुहुन्छ। तपाईँहरूले मलाई समय प्रदान गर्नुभयो, तपाईँहरूले आफ्ना विचार नराखेर प्रमुख अतिथिलाई मात्र दिनुभयो। म तपाईँहरूसँग धेरै धेरै आभार पनि प्रकट गर्न चाहन्छु। र यो सङ्गीतमा, खेलमा लामो भन्दा भाषण गर्नुभन्दा पनि हामीले सङ्गीत सुन्नुपर्छ, साहित्यहरू फेरि श्रवण गर्नुपर्छ। म त्यही भावनाहरू लिनुको लागि, तपाईँहरूलाई पस्किनुको लागि पनि म आफ्नो भनाइ छोट्याउन चाहन्छु। र तपाईँहरूलाई पुनः आमन्त्रण गर्नुभयो, तपाईँहरूलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। कोशी प्रदेश सरकार तपाईँहरूको साथमा रहनेछ, सामाजिक विकास मन्त्रालय तपाईँहरूको साथमा रहने वचनबद्धता जाहेर गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय सङ्गीत।
प्रतिष्ठानद्वारा जुन सञ्चालित सङ्गीत विद्यालय हामी 10-11 वर्षदेखि सङ्गीत विद्यालय पनि सञ्चालन गरिरहेका छौँ र हाम्रा विद्यार्थीहरूले धेरै चाहिँ प्रतिस्पर्धाहरूमा निकै अघिसम्म भाग लिन पुगेका छन्। त्यस्तै गरेर म थोरै बहुत विद्यार्थीहरूलाई म यहाँ यो धन्यवाद प्रशंसा पत्रले म सम्मान गर्न चाहन्छु। मैले निर्दोष रोक्कालाई बोलाउन चाहेँ, जो चाहिँ स्थानीय साङ्गीतिक कार्यक्रम voice of Nepal, voice of Dharan season 1 का टप फाइनलिस्टमा रहेका थिए। यो प्रशंसा पत्र मान्यज्यू र हाम्रा अध्यक्षज्यूको हातबाट वितरण गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
त्यस्तै गरेर मेरिना राई राष्ट्रिय स्तरका साङ्गीतिक कार्यक्रम सङ्खुवा सभा आइडलका फर्स्ट रनर अप हुनुहुन्छ उहाँ मेरिना राई। खदाहरूको व्यवस्था गरिदिनु होला मेरिना राई। त्यस्तै गरेर नवीन दर्नाल जो राष्ट्रिय स्तरको साङ्गीतिक कार्यक्रम भोइस अफ नेपालका सिजन 6 मा पुग्न सफल रहनु भएको थियो। त्यस्तै रहेर अनिस राई जो स्थानीय साङ्गीतिक कार्यक्रम भोइस अफ धरान सिजन 1 का विजेता रहनुभएको छ। त्यस्तै गगन आले मगर स्थानीय राष्ट्रिय स्तरका कार्यक्रम भोइस अफ नेपाल सिजन 6 का प्रतिस्पर्धी हुनुहुन्थ्यो। उहाँका कोही आफन्तहरू आइदिनु भए पनि हुन्छ, उहाँ आइपुग्नु भएको छैन। गगन आले मगर उहाँका गुरुले लिइदिनु भए पनि हुन्थ्यो, हाम्रा आदरणीय गुरु विनायक राईज्यू। त्यस्तै गरेर सुदेश राई जो राष्ट्रिय स्तर साङ्गीतिक कार्यक्रम भोइस अफ नेपाल सिजन 6 मा पुग्न सफल रहनुभएको थियो, यो पनि विनायक गुरुलाई नै मैले जिम्मा दिएँ। माननीयज्यूलाई मैले एकछिन अझै पनि होल्ड गर्न चाहेँ। मैले कार्यक्रमलाई लगभग एकदम छिटो मैले सिध्याउन चाहिरहेको छु र अबको क्रममा धरान सङ्गीत प्रतिष्ठानका पूर्व अध्यक्षज्यूहरूलाई हामीले सम्मान कार्यक्रमको आयोजना गरेका थियौँ र धरान सङ्गीत प्रतिष्ठानका संस्थापक अध्यक्ष हुनुहुन्छ हाम्रा मचिन लिम्बूज्यू, उहाँलाई म अगाडि निम्त्याउन चाहन्छु। मैले यो वाचन पनि गर्न अनुमति चाहेँ। धरान सङ्गीत प्रतिष्ठान सुनसरी धरान 2 स्थापना 2070 साल। मचिन लिम्बूज्यू विक्रम सम्वत 2070 देखि 2075 सम्मको अवधिमा सर्वसम्मत रूपमा यस धरान सङ्गीत प्रतिष्ठानको संस्थापक अध्यक्ष जस्तो गरिमामय जिम्मेवारी पदमा रही निस्वार्थ रूपमा यस संस्थालाई अगाडि बढाउनु भई आजको यस अवस्थासम्म पुग्न हजुरबाट भएको योगदानको कदर गर्दै हजुरप्रति आभार व्यक्त गर्दछ। तसर्थ यहाँले यस संस्थालाई गर्नुभएको योगदानको उच्च मूल्याङ्कन गर्दै आज विश्व सङ्गीत दिवस 2082 को शुभ अवसरमा तपाईलाई यस सम्मान पत्रद्वारा सम्मानित गर्दछौँ। सचिव कृष्ण राजा श्रेष्ठ धरान सङ्गीत प्रतिष्ठान, त्यस्तै अध्यक्ष रमेश राई धरान सङ्गीत प्रतिष्ठान र प्रमुख अतिथि सामाजिक विकास मन्त्री कोशी प्रदेश माननीय 5 कर्ण राईज्यू र म पूर्व अध्यक्ष मचिन लिम्बूज्यूलाई म अगाडि निम्त्याउन चाहेँ। दाई आउनुभएको छैन, आदरणीय महेश दाईलाई नै म यो हस्तान्तरण गर्न चाहन्छु। त्यस्तै क्रममा धरान सङ्गीत प्रतिष्ठानको दोस्रो कार्यकालमा रहनुहुने मेरो आदरणीय दाईलाई पनि म सम्झन चाहेँ र म यो प्रमाणपत्र वाचन गरेर मात्रै हजुरलाई बोलाउन चाहन्छु। धरान सङ्गीत प्रतिष्ठान धरान 2 सुन स्थापना 2070 श्रीमान सुवर्ण श्रेष्ठज्यू विक्रम सम्वत 2075 देखि 2079 सम्मको अवधिमा सर्वसम्मत रूपमा यस धरान सङ्गीत प्रतिष्ठानको अध्यक्ष जस्तो गरिमामय जिम्मेवारी पदमा रही निस्वार्थ रूपमा यस संस्थालाई अगाडि बढाउनु भई आजको यस अवस्थासम्म पुग्न हजुरबाट भएको योगदानको कदर गर्दै हजुरप्रति आभार व्यक्त गर्दछ। तसर्थ यहाँले यस संस्थालाई गर्नुभएको योगदानको उच्च मूल्याङ्कन गर्दै आज विश्व सङ्गीत दिवस 2082 को शुभ अवसरमा तपाईलाई यस सम्मान पत्रद्वारा सम्मानित गर्दछौँ। सचिव कृष्णराजा श्रेष्ठ, अध्यक्ष रमेश राईज्यू, प्रमुख अतिथि सामाजिक विकास मन्त्री कोशी प्रदेश माननीय 5 कर्ण राईज्यू। सुवर्ण श्रेष्ठ दाईलाई मैले अगाडि स्टेजमा निम्त्याउन चाहेँ र यो क्यामरिन माझीलाई पनि म अगाडि निम्त्याउन चाहन्छु, जसले चाहिँ एसई आइडलमा प्रथम भएकी थिइन्, यसै सङ्गीत विद्यालयमा अध्ययनरत हुन्। र म कार्यक्रमलाई छोट्याउँदै नै गइरहेको छु र अब साङ्गीतिक कार्यक्रम हाम्रो निकै लामो नै रहेको छ।